मानव स्रोत, प्रविधि तथा आर्थिक लगायतका स्रोत साधनको सीमितता रहन गए पनि 37वटा बैठक बसी समितिले प्रस्तुत प्रतिवेदन सर्वसम्मतिले तयार पार्न सफल भएको छ। यस प्रतिवेदनमा विभिन्न शीर्षकका 6वटा परिच्छेदहरू र 4वटा अनुसूची समावेश गरिएका छन्। सभामुख महोदय, प्रतिनिधि सभाबाट यस समितिलाई प्राप्त 4 बुँदे कार्यादेश दिएको सम्बन्धमा समितिले देखाएको निष्कर्ष एवं सुझाव प्रस्तुत गरेको छ। क. कानुनी तारतम्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिन रूपमा दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नु अघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पुरा नगरेकोले कानुनी तारतम्यता नमिलेको देखियो। ख. विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तारतम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकोले परिभाषित जिम्मेवारीमा रहेकाहरुले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको। ग. विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। घ. आगामी दिनमा यस्ता त्रुटि हुन नदिन निम्नलिखित सुझावहरू उल्लेख गरिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास प्रारम्भ गर्ने। विधेयक ख अर्को नम्बर विधेयकमाथिको दफावार छलफलमा सम्बन्धित मन्त्रालयका निश्चित तहका पदाधिकारीलाई मात्र समितिमा पहुँच दिने, विधेयक प्रस्तुतकर्ता माननीय मन्त्रीलाई नै त्यस सम्बन्धमा बढी जवाफदेही बनाउने व्यवस्था गर्ने। अर्को, विषयवस्तुको प्रकृति अनुसार संवेदनशील छलफलहरूमा गोपनीयता र पारदर्शितालाई सन्तुलनमा राख्न सोही अनुरूप सरकारवाला बाहेक अन्यलाई विचार गरी प्रवेश दिने। समितिका निर्णयहरूमा एकरूपता कायम गर्न र मानवीय त्रुटि कम गर्न मानकीकृत दिग्दर्शन मार्गदर्शन तयार गरी लागू गर्ने। सभापतिले निर्णय प्रक्रियामा सबै सदस्यहरूलाई विधेयकमा के के परिमार्जन गरियो भन्ने विषय प्रष्टसँग वाचन गरी निर्णय पुस्तिकामा लेखी निर्णयमा माननीय सदस्यहरूको हस्ताक्षर गर्ने पद्धतिको विकास गर्ने। समितिको अन्तिम प्रतिवेदन सभामा पठाउनु पूर्व अनिवार्य रूपमा समितिको बैठक राखी छलफल गराउने। जवाफदेही र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्ने। सभाका नियमावलीमा समितिका सचिवको काम, कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने। विधायकी प्रक्रिया, कानुनी ढाँचा र विधायकी नीतिगत प्रभावहरूमा माननीय सदस्यहरूलाई नियमित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने। सङ्घीय संसदका काम कारवाही, विधायन व्यवस्थापन कार्य र सचिवालयमा समयानुकूल सुधार गर्न विद्यमान व्यवस्थाको अध्ययन पुनरावलोकनका लागि विषय विज्ञहरू सहितको उच्चस्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्थाहरूमा सुधार गर्ने। सभामुख महोदय, यस प्रतिवेदनको निष्कर्ष र सुझावहरू कार्यान्वयन भएमा विधायन निर्माणको प्रक्रियामा उल्लेख्य सुधार भई संसदको काम कारबाहीमा प्रभावकारिता र कानुनप्रति आम नागरिकको विश्वास बढ्ने र लोकतान्त्रिक व्यवस्थाको संस्थागत सुदृढीकरण हुने समितिको अपेक्षा रहेको छ। अन्तमा यस समितिलाई छानबिनको सिलसिलामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने संसदमा रहनुभएका राजनीतिक दलहरू, समितिका माननीय सदस्यहरू, सम्बद्ध पदाधिकारीहरू, सरोकारवालाहरू, आमन्त्रित विज्ञ महानुभावहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस समितिको पदाधिकारीका रूपमा ऐतिहासिक महत्त्वको कार्य जिम्मेवारी दिनुभएकोमा सम्माननीय सभामुखज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यूको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 189 बमोजिम सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2082 यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति।